तपाईँलाई त आज त के को विषयमा म चाहिँ भिडियो बनाउँदैछु भनेदेखि चाहिँ आज चाहिँ बालेन सरकारले चाहिँ भनौँ न एकदमै राम्रो राम्रो काम गरिरहेको छ र उहाँले चाहिँ जनताहरूको एकदम चित्त बुझाएर काम गरेको छ। 7-8 दिनमै एकदमै राम्रो काम चाहिँ गरेको छ अहिलेसम्मको प्रधानमन्त्रीले चाहिँ हो बालेन शाह। र अहिलेको गृहमन्त्री सुजन गुरुङले पनि एकदमै धेरै चाहिँ राम्रो काम गरेको छ। जसले चाहिँ भ्रष्टाचार गरेको छ त्यसलाई समातेको छ, जो बिचौलिया त्यसलाई समातेको छ, जो गुन्डा माफियाहरू छ उनीहरूलाई समातेको छ। अब गुन्डाहरूको माफियाहरूको दिन गयो। अब चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ भनौँ न देश बन्दैछ र अब हप्ता वसुली देखेर हरेक कुरा चाहिँ अब चाहिँ कम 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 हुँदै जान्छ। किन सबैजना प्रायः जस्तो चाहिँ सुजन गिरीले चाहिँ लगभग लगभग 250 जना जति अहिले चाहिँ 8 दिनभित्रमा समातिसकेको छ। ल हेर्नुहोस् कति धेरै राम्रो काम गरेको छ। पहिलाको गृहमन्त्री पनि थियो नि त रमेश लेखक, उसले के गर्यो? गरेन। किनभने पहिला काङ्ग्रेस माओवादी एमाले, काङ्ग्रेस एमाले माओवादी भनेको नै गुन्डा चाहिँ उत्पादन गर्ने चिज हो क्या। अब उनीहरूलाई नै भित्र हालेपछि त कहाँबाट उत्पादन हुन्छ? त्यस कारणले गर्दाखेरि म त के भन्छु भनेदेखि बालेन सरकारलाई त जसले चाहिँ नराम्रो भन्छ नि, म त के भन्छु भनेदेखि उसले राम्रो काम गरिरहेको छ, विरोध नगर तिमीहरू, किनभने तिमीहरूको नि देश हो, तिमीहरूको पनि जन्मभूमि हो, तिमीहरूको पनि नेपाल हाँसेको हेर्नु मन लागेको छैन तिमीहरूलाई। र के भन्नु चाहन्छु साथीहरू, कमेन्ट म्यासेज गर्नु होला आफ्नो मनमा लागेको, तपाईँहरूलाई कस्तो लागेको छ यो सरकारले त अझै के गर्दोस् जस्तो लाग्छ तपाईँलाई, बालेन सरकारले र सुजन गिरी गृहमन्त्रीले अझै को कोलाई समात्छोस् जस्तो लाग्छ। अझै पनि भनौँ न भुरा माछाहरू, सार्क माछाहरू पक्रिने कारण हुँदैछ, कम्ती पनि केही नभए पनि भनौँ न प्रायः जस्तो पुरानो मन्त्रीहरू, पुरानो गृहमन्त्रीहरू, पुरानो सांसदहरूलाई चाहिँ अझै पनि पक्रिने कार्यक्रम जारी नै छ। किनभने फाइल पल्टिरहेछ, बारम्बार फाइल पल्टिन्छ, झ्याप झ्याप समात्छ हाल्छ। अब किनभने अब चाहिँ 5 वर्ष हेर्नु, 100 दिन पनि भएको छैन, यस्तो यस्तो काम गरिसक्यो। 100 दिनमा चाहिँ बालेन शाहको सरकारले चाहिँ के के चाहिँ राम्रो काम गर्ला? अहिलेसम्मको सरकारले गरेको छ त? ल भन्नु त, अहिलेसम्मको सरकारले किन नगरे थाहा छ? आफ्नै पेट भर्ने र आफ्नो छोराछोरीको पेट भर्ने हो क्या, यस्तो सरकार हो। किन भनेदेखि यिनीहरूले पैसा देखेको थिएन पहिला। पहिला कुन स्थितिमा आएको थियो, पिटपिटे चप्पल लगाएर अर्काको घरमा हली गरेर चाहिँ बसेर चाहिँ अभावमा त्यस्तो चाहिँ भएको प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्री। अब अहिलेको प्रधानमन्त्री भनेको उसलाई केही पनि छैन। उसको बाउ भनेको एउटा वैद्य थियो राजाको दरबारमा, त्यही वैद्य औषधि बनाउने, आयुर्वेद औषधि बनाउने वैद्य, र उसको जग्गा टन्नै छ, मुखियाको बेटा पनि हो बालेन शाह। र बालेन शाहले चाहिँ बच्चैदेखिको आफ्नो चाहिँ भनौँ न पढेर चाहिँ ऊ चाहिँ एउटा चाहिँ भनौँ इन्जिनियर बनेर इन्जिनियरबाट पनि पैसा कमाएर ऱ्यापरबाट पनि उहाँले पैसा कमाए। जसरी चाहिँ अब ऱ्यापर हुनुभयो, जसरी मेयर हुनुभयो, त्यसपछि युट्युब फेसबुकबाट धेरै चाहिँ धेरै अर्निङ गर्नुभयो उहाँहरूले त होइन। किन भनेदेखि अब सबैजनाले चाहिँ बालेन शाहले चाहिँ के भनेको छ भनेदेखि सबैजनालाई होइन पैसा कमाउनुको लागि म सरकारमा आइन होइन, हकको होइन कि म गरिब जनताको लागि चाहिँ सरकारमा आएको, म यो देश बनाउनुको लागि सरकारमा आएको, म यो भ्रष्टाचारको खिलाफ सधैँको लागि मेटाउन सरकारमा आएको। अब हेर्नुहोस्, मलाई मौका दिनुहोस्, 5 वर्षमा म देश कहाँबाट कहाँ काया पलट गरिदिन्छु। पहिलाको प्रधानमन्त्रीले गर्न नसक्यो काम, पहिलाको पहिलाको प्रधानमन्त्रीले गर्न नसकेको काम, अहिलेसम्म 30-35 वर्ष भएको अहिलेसम्म कोही प्रधानमन्त्रीले गर्न नसकेको काम बालेन शाहले गरिरहेको छ। साथीहरू, बालेन शाहलाई के भन्नु चाहनुहुन्छ, सुजन गुरुङलाई के भन्नु चाहनुहुन्छ, रवि दाईलाई के भन्नु चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सबै टिमलाई चाहिँ के भन्नु चाहनुहुन्छ? उहाँहरूले त एकदमै धेरै धेरै राम्रो काम गरेको छ कि उहाँहरू जस्तो लिडर चाहिन्छ क्या हामीलाई। मैले बारम्बार भनेको छु, बालेन शाह आएपछि काया पलट हुन्छ। काया पलट भयो कि भएन साथीहरू, तपाईँहरूलाई विश्वास लाग्छ या लाग्दैन? मैले तपाईँहरूलाई पहिल्यैदेखिको मैले भिडियो बनाइरहेको छु, अहिले होइन 2.5 वर्ष जति भयो मेरो च्यानलमा मैले भिडियो बनाउनु थालेँ। मैले तपाईँलाई पहिल्यै भन्थेँ कि सभा 5बाट उठ्दाखेरि नै केपी ओलीलाई धोबी पछाड गर्छ, बालेन शाहले धोबी पछाड गर्छ र धेरैभन्दा धेरै मतले जित्छ भनेको थियो। कसैले त मलाई गाली पनि गर्यो होइन, मलाई त्यो गाली गरेर मतलब लाग्दैन, कमेन्ट म्यासेजले मतलब लाग्दैन, किन सोसियल मिडियामा कसैको लागि राम्रो बोलेको छ भने मैले चाहिँ 100 जनाको लागि चाहिँ मलाई तारिफ गर्यो भने 10-15 जनाले गाली त अफकोर्स गरिहाल्छ, तर गाली खाए पनि मेरो यो दुईवटा कान चाहिँ यहाँबाट सुन्यो यहाँबाट फालिदिनु, त्यो मलाई मतलब लागेन। जसले गाली गरे नि गरोस्, जो जो कमेन्ट जस्तो म्यासेज गरे पनि गरोस्, तपाईँलाई जस्तो मनमा लाग्छ त्यस्तो म्यासेज गर्नु होइन साथीहरू। राम्रो गर्नु, राम्रो मैले बोलेको छ नि राम्रै म्यासेज गर्नु होला, मैले त्यस्तो नराम्रो त कहिले बोलेको छैन। अब कुनै कुनै झोलेहरू छ एमाले काङ्ग्रेस माओवादीको झोलेहरूले अब जे कमेन्ट गर्छ गर्नु होला, कमेन्ट गरेर केही फरक पर्दैन होइन। भनौँ न तपाईँहरू बोल्दै गर्छ, तपाईँहरू कमेन्ट गर्दै गर्छ, म भिडियो बनाइरहन्छु, त्यो केही फरकै पर्दैन। तपाईँले जति नै गाली गर्छ अनि त्यति नै मेरो भ्युज आउँछ, जति नै तपाईँले कमेन्ट गर्छ त्यति नै झन् राम्रो हुन्छ मलाई। म त के भन्नु चाहन्छु साथीहरू, अझै पनि हेर्नु बाँकी छ बालेन शाहले के के गर्छ। र अहिले चाहिँ यस्तो यस्तो मन्त्री छानेको छ जो त एकदम पढाइ लेखाइ त एकदमै भनौँ न यो भने मतलब चाहिँ पढाइ लेखाइ एकदमै चाहिँ धेरै भएको, सक्सेसफुल, कोही मास्टर गरेको, कोही पिएचडी गरेको, कोही ब्याचलर गरेको, पहिला पहिलाको 8 क्लास 10 क्लास पढेको प्रधानमन्त्री मन्त्री हुन्थ्यो, हो कि? त्यस कारण अब देशमा चाहिँ होइन धेरै विकास गर्नु बाँकी छ, धेरै बालेन शाहले धेरै विकास गर्नु बाँकी छ र चुप्पो लाएर बस्नु होला तपाईँहरू, बिस्तारै बिस्तारै काम गर्छ बालेन शाहले र दबाब नदिनु होला भनी चाहन्छु, किनभने जनताको दबाब भयो उल्टो असर हुन्छ, किनभने देश बनाउनु जस्तो कुरा हो यो, किनभने हाम्रो हरेक देशमा चाहिँ अब बनाउने कुरा हो यो। अब भ्युटार पनि चाँडै हस्पिटल बन्दैछ कि हस्पिटल कि कलेज बन्दैछ साथीहरू, टेन्सन लिनु पर्दैन त्यो होइन। र अरू यस्तै ठाउँमा चाहिँ विकास गर्छ। अब जहाँ पुल बनेको छैन त्यहाँ पुल बन्छ, जहाँ बाटो बनेको छैन त्यहाँ बाटो बन्छ, जहाँ पिच गरेको छैन त्यहाँ पिच बन्छ, जहाँ चाहिँ भनौँ न एग्रिकल्चरको लागि चाहिँ पैसा चाहिँ कृषिमा चाहिँ दिँदैन सरकारहरूले, त्यहाँनिर चाहिँ पैसा डोनेसन गर्छ कृषिको लागि चाहिँ एउटा भनौँ न आफ्नो देशमा चाहिँ अर्ग्यानिक खानुको लागि। जहाँ चाहिँ अहिले वैदेशिक रोजगार चाहिँ विदेश जानु पहिला कति गाह्रो हुन्थ्यो, त्यसको लागि पनि बालेन शाहले त सहज बनाएको छ। एकै दिनमा तपाईँले त्यो श्रम स्वीकृति लिनु सक्नुहुन्छ। र अब यस्तो नियम पनि बनाएको छ कि बालेन सरकारले फ्री भिसा फ्री टिकट भनेर पहिलाको मेन पावरहरूले 70,000 1 लाख 1.5 लाख लिने गर्थ्यो भनेदेखि अब 10,000 मात्रै तिरे हुन्छ। त्यो पनि किन भन्दाखेरि चाहिँ त्यो 10,000 पैसा चाहिँ उनीहरूको भाडा तिर्नुको लागि, मेन पावरको भाडा तिर्नुको लागि, स्टाफ पाल्नुको लागि मात्रै हो। नत्र विदेशबाट चाहिँ कस्तो हुन्छ, फ्री भिसा फ्री टिकट भनेर आएपछि चाहिँ फ्री भिसा फ्री टिकट आयो भनेपछि अब दिनु पर्यो नि जनतालाई, फ्री भिसा फ्री टिकट भन्ने। अनि त्यसमा मेन पावरहरूले 1.5 लाख 2 लाख लिने, त्यसमा पनि राम्रो कोटाहरू आएको छ भने आफ्नै मान्छेलाई पार्ने के, फेल भएर नि जसरी फेल भए पनि पासै गरेर आफ्नो मान्छेलाई पार्ने। र उनीहरूले त आफ्नै प्राइभेट त्यही भनौँ न मेडिकलमा गएर चाहिँ तपाईँले त जाँच गर्नुपर्छ, मेडिकल गर्नुपर्छ भनेर हामीबाट 5,000 10,000 8,000 गरेर एक एकजनाबाट चाहिँ जो जसले मेडिकल गर्छ त्यसलाई त्यति पैसा लिन्थ्यो र त्यो पैसा पनि अब तिर्नु पर्दैन साथीहरू, त्यो पैसा नि तिर्नु पर्दैन। अब चाहिँ सरकारी हस्पिटलमा तपाईँले मेडिकल पास गरेको मान्यता हुन्छ, पहिला हुन्थेन। सरकारी हस्पिटलमा कति जान्छ ल भन्नु त तपाईँ आफै बढीमा गयो भने तपाईँ के हो, तपाईँलाई रोग लागेको छ कि छैन हेर्छ र तपाईँको चाहिँ अनि स्क्यान गर्छ भनौँ न, भिडियो एक्सरे गर्छ, तपाईँको के के भएको छ शरीरमा त्यति मात्रै हो, तपाईँलाई रोग लागेको छ कि छैन त्यति हेर्ने हो। त्यो भनेको तपाईँको 1500 दिनको 2000 बढीमा। नत्र भए पहिला त प्राइभेटले यति ठग्थ्यो कि यति ठग्थ्यो कि मेन पावरले यसै ठग्ने, अनि मेन पावरले चाहिँ आफ्नो त्यो प्राइभेट जसलाई चाहिँ ऊ कमिसन जहाँबाट ल्याएको हुन्छ त्यहाँनिर जानु, त्यो मेडिकलमा गरेको मात्रै हामी मान्यता दिन्छौँ भन्थ्यो कि। मान्यता हरेकको हुन्थ्यो, पहिला पनि सरकारीको मान्यता हुन्थ्यो, तर मेन पावरहरूले चाहिँ पैसा कमाउने बाटो क्या मेन पावरहरूको। अब जसरी चाहिँ त्यो गएको छ नि, पहिला पहिला चाहिँ 8,000 10,000, अब 2,000 दिनको 3,000 बाहेक लाग्दैन, अरू चाहिँ अनि मेन पावरले हुप्पा खाने अनि अरूको अरू उता खाने क्या हस्पिटल, यसरी मिल्थ्यो पहिला। अब त्यस्तो चल्दैन। अब तपाईँहरू ढुक्क हुनु बाहिर जानलाई पनि, त्यही पनि अब त्यस्तो धेरै बाहिर पनि जाँदैन, बाहिर गएको मान्छे फर्केर आएपछि अब बिस्तारै नेपालमै रोजगारी हुन्छ, नेपालमै भनौँ न बन्द भएको कल कारखाना चल्दैछ बिस्तारै होइन साथीहरू, तपाईँले हेर्नु सक्नुहुन्छ। अब बिस्तारै तपाईँको वीरगन्जमा भएको चिनी मिल पनि चल्छ, जस्तै अब नेपाली कागजको बन्द भएको थियो, टायर कम्पनी बन्द भएको थियो, हेटौँडा सिमेन्ट कारखाना बन्द भएको थियो, अब सबै बिस्तारै खोल्छ र युवाहरूले रोजगारी पाउँछ। अब त्यसको लागि टेन्सन लिनु पर्दैन, त्यो सबै चाहिँ बालेन शाहले गर्छ। त्यसको लागि चाहिँ हामी चुप्पो लाएर बस्यो, उहाँको लागि चाहिँ धेरै कराएर मात्रै नि हुँदैन, जनताले प्रेसर मात्रै दिएर नि हुँदैन, काम गर्ने एउटा टाइम दिनु पर्यो, समय दिनु पर्यो। पहिलाको 30-35 वर्ष सरकारले केही गरेन, भएको सबै त बन्द गर्यो भनेदेखि यो सरकारले चाहिँ धेरै काम गर्छ क्या। त्यस कारण ढुक्क भएर बस्नु होला। म के भन्नु चाहन्छु सबैजना नेपाली जनतालाई, नेपाली जो जसले मेरो भिडियो हेरेर आउँछ, नेपाली जनता, नेपाली दिदीबहिनी दाजुभाइ, Qatar, Malaysia, Australia, America, London, India, सिन्डिया जताबाट मेरो भिडियो हेरेर आउनु भएको छ, प्लिज प्लिज कमेन्ट गर्नु होला। बालेन शाहलाई के भन्नु चाहन्छ, बालेन शाहले धेरै परिवर्तन गरेको छ र अझै गर्नु बाँकी नै छ। यसमा के भन्नु चाहनुहुन्छ तपाईँहरू आफै कमेन्ट म्यासेज गर्नु होला भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो अपडेट लिएर आउँछु। त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा बेल आइकन बजाउनु, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।